आज मिति 2083 साल वैशाख महिनाको 7 गते सोमबार, तदनुसार अप्रिल 20 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 7 गते सोमबार, तदनुसार अप्रिल 20 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अक्षय तृतीया र धर्म घटादि दानको पर्व परेको छ। त्यसैगरी त्रेता युग आदि लुभु महालक्ष्मी भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव र तनहुँ दभुङ श्री चण्डी देवी पूजा र वैतडी विश्वनाथ धाममा अक्षय कुम्भ मेलाको पर्व परेको छ। शुभ साइतको कुरा गर्दा विवाह, अन्नप्राशन, दोकान खोल्ने आदि साइतहरू आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। वैशाख महिना शुक्ल पक्ष तृतीया तिथि रहेको छ 13 घडी 52 पलाको, जो बिहान 11 बजेर 10 मिनटसम्म रहनेछ र तत्पश्चात चतुर्थी तिथि प्रारम्भ हुनेछ। सोमबार हो। कृतिका नक्षत्र रहेको छ 6 घडी 12 पलाको, भनेको बिहान 8 बजेर 6 मिनटसम्म रहनेछ। त्यस्तै सौभाग्य योग रहेको छ 36 घडी 11 पलाको, जो बेलुका 8 बजेर 5 मिनटसम्म रहनेछ र तत्पश्चात शोभन योग प्रारम्भ हुनेछ। त्यस्तै गरकरण रहेको छ बिहान 11 बजेर 10 मिनटसम्म र तत्पश्चात वाणिज्यकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 37 मिनटदेखि 7 बजेर 13 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 7 बजेर 13 मिनटदेखि 8 बजेर 49 मिनटसम्म काल बेलाको समय रहनेछ र 8 बजेर 49 मिनटदेखि 10 बजेर 25 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 25 मिनटदेखि दिनको 12 बजेर 1 मिनटसम्म रोग बेलाको समय रहनेछ र 12 बजेर 1 मिनटदेखि 1 बजेर 37 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 1 बजेर 37 मिनटदेखि 3 बजेर 13 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 13 मिनटदेखि 4 बजेर 49 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 4 बजेर 49 मिनटदेखि साँझको 6 बजेर 31 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईंभित्र उत्साहको लहर चल्नेछ, तर निर्णय गर्दा भने धैर्य अपनाउनु आवश्यक हुन सक्छ। काममा नयाँ अवसर देखिए तापनि हतारमा कदम चाल्नु भने यहाँको लागि ठिक हुने छैन र आर्थिक पक्ष मध्यम रहने खालको योग परिरहेको छ। अनावश्यक खर्च घटाउनु यहाँको लागि लाभदायक हुनेछ भने परिवारसँगको संवादले मन हलुका बनाउने देखिएको छ। स्वास्थ्यमा सानो थकान पनि देखिन सक्छ र आरामलाई समय दिनु यहाँको लागि उचित हुनेछ। आफ्नो आत्मविश्वासलाई सही दिशामा प्रयोग गर्नुहोस् र संयमता अपनाउँदा नै सफलता स्थायी बन्दछ। तसर्थ संयमित भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूका लागि।
भजन्तीह लोके परे वानराणम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र सन्तुलन तपाईँको बल बन्ने देखिएको छ। काममा पुराना योजनाहरू सफलतामा परिणत हुने योग परिरहेको छ र धन सम्बन्धी विषयमा सानो लाभको सम्भावना पनि देखिएको छ। नजिकका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध हुनेछ र सम्बन्ध अझ प्रगाढ र स्थायी बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा सामान्य उतार चढाव भने आज रहन सक्छ, तर खानपानमा भने विशेष ध्यान पुर्याउन आवश्यक देखिएको छ। मनमा नयाँ सोच जन्मिने खालको योग परिरहेको छ र त्यसलाई व्यवस्था नगर्नुहोला। मनमा आएका ती नवीन विचारहरूलाई परीक्षण गरेर अगाडि बढ्दा आज राम्रै रहने देखिएको छ। धैर्यले नै ठूलो उपलब्धि जन्माउँदछ, तसर्थ धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको बुद्धि र वाणी प्रभावशाली बन्ने खालको योग परिरहेको छ। नयाँ भेटघाटले भविष्यका अवसरहरू खोल्न सक्छन् र आर्थिक निर्णय सोचविचार गरेर मात्रै लिनु राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा सन्तोष प्राप्त हुने खालकै योग परिरहेको छ भने स्वास्थ्यमा सामान्य सुधार पनि देखिन सक्छ र अधुरा कामहरू पुरा गर्ने आज राम्रो दिन देखिएको छ तपाईँको लागि र वैदेशिक क्षेत्रमा गरेका लगानीहरू पनि आज फलदायी साबित हुनेछ। सही शब्दले जीवनको दिशा बदल्न सक्छ, तसर्थ शब्द चयनमा ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक पक्ष बलियो रहने देखिएको छ। काममा केही चुनौती आए तापनि सजिलै पार गर्न भने सक्नुहुनेछ आज र धनको आवश्यकता भने आज तपाईँलाई बढ्न सक्छ र विशेष गरेर बचतमा ध्यान पुर्याउनु भने राम्रो हुनेछ आज। घर परिवारमा सानो खुसीको वातावरण पनि सृजना हुने देखिएको छ र स्वास्थ्यमा सन्तुलन राख्न भने नियमितता अपनाउनु आवश्यक हुनेछ तपाईँलाई र मनलाई शान्त राख्ने प्रयास गर्नुहोला। आज शान्त मनले नै सबै समस्या समाधान गर्न सकिन्छ, तसर्थ शान्त भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता झल्किने खालको योग परिरहेको छ। काममा प्रशंसा पाउने सम्भावना पनि बलियो देखिएको छ र आर्थिक रूपमा लाभका नयाँ सङ्केतहरू पनि आज देखा पर्नेछन्। साथीभाइहरूसँग रमाइलो भेटघाट पनि हुन सक्छ र पुराना कामहरूबाट आज तपाईँले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि राम्रै रहने योग परिरहेको छ। आत्मविश्वासले नयाँ ढोका खोल्नको लागि मद्दत पुर्याउनेछ र व्यापार बिजनेसका क्षेत्रमा गरेका लगानीहरू पनि आज तपाईँको लागि फलदायी नै साबित हुने देखिएको छ। आफूमाथिको विश्वासलाई भने कम हुन नदिनुहोला आत्मविश्वास कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे वा
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको विश्लेषण गर्ने क्षमता आज उपयोगी बन्ने देखिएको छ। काममा सानो प्रगति भए तापनि त्यसले ठूलो परिणाम पनि प्रदान गर्न सक्ने सम्भावना रहेको छ। खर्चमा नियन्त्रण आवश्यक देखिएको छ भने परिवारमा सहयोगी वातावरण सिर्जना हुने खालको योग परिरहेको छ। स्वास्थ्यमा सानो कमजोरी भने देखिन सक्छ र पुराना कुराहरूलाई लिएर केही चिन्ता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। तसर्थ धैर्य राखेर अगाडि बढ्नुहोला। सानो प्रयासले नै ठूलो परिवर्तन लिएर आउँदछ। तसर्थ साना साना प्रयासहरूलाई निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाणरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन र समझदारीले सफलता दिलाउने खालको योग परिरहेको छ। काममा नयाँ सम्भावनाहरू पनि आज देखा पर्न सक्ने देखिएको छ र आर्थिक पक्ष सन्तोषजनक नै रहने कुरामा यहाँ केही हदसम्म ढुक्क हुन सक्नुहुनेछ। सम्बन्धहरूमा मधुरता बढ्नेछन् र स्वास्थ्यमा पनि विशेष ध्यान पुर्याउन भने आवश्यक देखिएको छ। मन भने आज तपाईँको प्रसन्न नै रहने योग परिरहेको छ। पुराना साथीभाइहरूसँगको भेटघाटले केही उत्साह पनि बढेर जानेछ र सन्तुलनले जीवनलाई सुन्दर बनाउन भने मद्दत पुर्याइरहेको हुन्छ। तसर्थ सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
सङ्काशगौरं गभीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको दृढता परीक्षणमा पर्न सक्छ आज र काममा चुनौती आउँदा पनि हार भने नमान्नुहोला। हिम्मतका साथ अगाडि बढ्दा आज ती चुनौतीहरूलाई तपाईँले पार गर्न सक्नुहुनेछ र आर्थिक पक्ष मध्यम रहने खालको योग परिरहेको छ। परिवारमा सानो विवाद भने पर्न सक्छ। विशेष गरेर त्यस विवादबाट टाढा रहेर संयम अपनाउनु नै यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुहोला र आफ्नो लक्ष्य स्पष्ट राख्नु उचित हुनेछ। कठिनाईलाई नै सफलताको मार्गदर्शक मान्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
भजामि। प्रचण्डं
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन नयाँ ज्ञान र अनुभव प्राप्त हुने सम्भावना देखिएको छ। काममा विस्तारको अवसर पनि देखिन सक्छ र आर्थिक लाभका सम्भावनाहरू पनि केही प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मित्रहरूसँगको रमाइलो भेटघाट र उत्सवले आजको दिन उत्साहजनक नै रहने देखिएको छ र स्वास्थ्य पनि आज तपाईँको राम्रै रहने योग परिरहेको छ। आत्मविश्वास बढ्ने खालको योग रहेको छ र पार्टनरसिपमा गरेका लगानीहरूबाट आज तपाईँले राम्रै मुनाफा लिन सक्नुहुनेछ। सिकाइ कहिले पनि व्यर्थ हुँदैन। तसर्थ साना साना कुराहरूबाट पनि महत्त्वपूर्ण शिक्षा लिएर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन मेहनतको फल प्राप्त हुने सङ्केत देखिएको छ। काममा जिम्मेवारी पनि बढ्न सक्ने सम्भावना रहेको छ भने धनको मामिलामा सावधानी अपनाउनु यहाँको लागि आज हितकर साबित हुनेछ। परिवारसँग समय बिताउँदा केही हदसम्म खुसी बढेर जाने देखिएको छ र स्वास्थ्यमा भने सन्तुलन राख्नु आज उपयुक्त हुनेछ। लक्ष्यप्रति केन्द्रित रहनुहोला। लक्ष्यबाट भट्किन सक्ने सम्भावना पनि देखिएको छ। तसर्थ लक्ष्यमा केन्द्रित रहँदा आज राम्रै मुनाफा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र निरन्तरता नै सफलताको महत्त्वपूर्ण रहस्य हो। तसर्थ निरन्तर प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोच र योजना बनाउनको लागि आजको दिन उपयुक्त देखिएको छ। काममा सृजनात्मकता देखाउन सक्नुहुनेछ आज र आर्थिक पक्ष सामान्य रहने खालको योग परिरहेको छ। साथीहरूसँग सहयोग लिएर अगाडि बढ्दा आजको दिन राम्रो रहनेछ र स्वास्थ्य भने ठिकठाकै रहने खालको योग परिरहेको छ। मनमा उत्साह बढेर जानेछ भने तपाईँका आफ्ना अनुभवहरूले आज राम्रो सहयोग तपाईँलाई पुर्याउनेछन्, अर्थात् विगतका अनुभवहरूको आज भरपूर प्रयोग गर्न सक्नुहुनेछ र नयाँ सोचले नै नयाँ संसार बनाउनको लागि मद्दत पुर्याउँदछ। पुरानो अनुभवबाट नयाँ कामको थालनी आज तपाईँको लागि महत्त्वपूर्ण बन्नेछ कुम्भ राशिका जातकहरूको लागि।
गुणागार संसारपारं
त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन संवेदनशीलता र कल्पना शक्ति बढेर जाने खालको योग परिरहेको छ। काममा सानो उपलब्धिले तपाईँलाई महत्त्वपूर्ण उपलब्धि हासिल गराउनको लागि मद्दत पुर्याउनेछ र आर्थिक पक्षमा पनि सन्तुलन आवश्यक देखिएको छ। परिवारसँग भावनात्मक सम्बन्ध अझ बलियो बनेर जानेछ भने खुसीमा पनि वृद्धि हुने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ र आफ्नो अन्तर्मनको आवाजलाई सुनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ। आफ्नो मनको आवाज नै सच्चा मार्गदर्शक हो। यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
चरमाम्बरं मुण्डमालं।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।